अब चाहिँ म पौडी खेल्न जान्छु होइन। यहाँ चाहिँ यो तालमा होइन, अब यता चाहिँ खेल्न सकिन्न किनकि यता पुरा स्पिडमा पानी पुगिरहेको, त्यहाँनिर अलिकति ढुङ्गा पनि चिप्लै चिप्लो छ, त्यहाँनिर लड्यो भने मरिन्छ गाइस होइन। अनि यसरी भएर यहाँ आएको रहेछ, यहाँबाट यसरी भएर ओ माथि गएर यो रुखमा अड्डा जेल लेखा फेरि यो। Good morning from Kalimati. के छ गाइज, I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, ठिक छु होइन। अनि हिजो चाहिँ म डाइरेक्ट तुलसीपुरदेखि कालीमाटी आएको थिएँ होइन, अनि हाम्रो कमल सरलाई भेट्न। हेलो,
नमस्कार, नमस्कार सबैलाई।
अनि हाम्रो एक दिनको भेटपछि हाम्रो मित्रता चाहिँ घनिष्ठ भइसकेको छ, हो कि नै?
एकदम
एकदम। हाम्रो संजोग थियो नि त होइन, सुर्खेत जाँदाखेरि भेटिरहेको थियो। अनि यहाँ चाहिँ कालीमाटीको मन्दिर, फेमस मन्दिरमा आइसकेका छौँ हामी बिहान बिहानै। अनि बाटो चाहिँ आउने बाटो चाहिँ अप्ठ्यारो रहेछ, बाइक चाहिँ हामीले त्यहाँ तल राखेका छौँ। अनि अप्ठ्यारो बाटो भए पनि आयौँ हामी होइन। अनि यहाँ तल यो देखिने जिउला चाहिँ रामपुर जिल्ला भन्छ, सल्यान जिल्लाकै धेरै के अरे धेरै जिउला होइन, ठुलो जिउला होइन, ठुलो जिउला भन्छ रामपुर जिउला होइन। अनि यो कालीमाटीको मन्दिर चाहिँ यो मन्दिर होइन, यो बिच यो अहिले बन्द छ, अहिले कहिले खुल्छ यो? ए भदौको महिनादेखि खुल्छ अरे। अनि यहाँ चाहिँ शक्ति मानिन्छ अरे, शक्ति। मैले अघि उहाँले भनेको कुरा सुने होइन, यो रुखको यो जुन रुख छ नि, यो कलर लगाएको रुख, यो रुखको घाँस काटेर लड्या पनि होइन अरे मान्छे, त्यो खस्या नि होइन अरे, घाँस काटेर भुइँमा आउने बित्तिकै ब्लड वाकेर मरेको थियो अरे कि होइन मान्छे चाहिँ। अनि यहाँ चाहिँ केही न केही शक्ति छ भन्ने कुरा चाहिँ सुनेँ कि मैले होइन, होला नि त होइन, त्यत्तिकै त मन्दिर बन्दैन। सो अनि यता चाहिँ यो मन्दिरहरू बवाल व्यवस्थित भइसकेको रहेछ, टाइल साइलहरू मजाको रहेछ। ल अहिले हामी फेरि अर्को फेमस ठाउँ सल्यानको के अरे कछुवा ताल भनेर चिन्ने तालमा चाहिँ आइसकेका छौँ होइन। अनि यो ताल चाहिँ कछुवा ताल भनेर भन्छ होइन। यहाँ चाहिँ कस्तो मूल जाग्दैन होइन, मूल जाग्दैन होइन त? जाग्छ, तर यो अलि त्यो गर्मी सिजन हुन्छ नि, जेठा मास भन्छ हामीले चाहिँ होइन, त्यो जेठा मासको टाइममा चाहिँ यो सुक्दो रहेछ होइन। म योभन्दा पहिला आएको थिएँ कि त्यस बेलामा यहाँ पानी सानी केही पनि थिएन होइन। अहिले चाहिँ यो बर्खाको बेलामा होइन, यो साइड साइडबाट पानीहरू कतिवटा चुन्छ होला, आउँछ होला होइन। अनि यो ताल छ क्या होइन। अनि अहिले चाहिँ यहाँ बवाल व्यवस्थित गर्दो रहेछ। यहाँ माथितिरको यो बनाइरहेको छ नि, यहाँ चाहिँ पार्कहरू बनाउँदैछ अरे होइन। ठ्याक्क लेयर लेयर 1 2 3 4 3 4 लेयर बनाएर ठ्याक्क पार्क बनाउँदैछ अरे, बनाउँदै रहेछ। अनि यो ताल चाहिँ हामीले पहिला बुकहरूमा पनि पढ्नुपर्छ कि भन्नाले सल्यान जिल्लामा कतिवटा ताल छन् होइन, एउटा कुपिन्डे ताल अनि त्यसपछि यो कछुवा ताल होइन, अरू त्योभन्दा छन् र सल्यानमा अरू ताल, अरू कुन ताल छन्?
नाम त याद भएन, अरू पनि छन् एक दुईवटा ताल।
ल मलाई थाहा पाएको अनुसार चाहिँ कुपिन्डे ताल भन्ने र अनि कछुवा ताल भन्ने थिएँ होइन। कछुवा ताल यही हो। अनि कुपिन्डे तालको चाहिँ अलरेडी मैले भिडियो बनाइसकेको छु, अलरेडी भिडियो छ होइन युट्युबमा, मेरो युट्युबमा। ल अनि चाहिँ मलाई एउटा कुरा चाहिँ के याद आयो भनेपछि चाहिँ होइन, अनि हामीले चाहिँ पहिला जमानामा पढ्थ्यो क्या त्यो कछुवा र होइन त्यो गोही र बाँदरको कथा भनेर पढ्थ्यो नि होइन। अनि त्यो कथाको याद आयो कि मलाई चाहिँ, यो रुख यो टक्क यो तालमा चाहिँ गोही, मलाई चाहिँ के मेमोरी भयो भने चाहिँ यो तालमा चाहिँ गोही छ होइन। अनि यो रुख यो जब जब ताल छोएला छोएला जस्तो छ नि त यो रुखमा होइन, यहाँ चाहिँ बाँदर छ जस्तो याद आयो क्या। हो ठ्याक्क यही कुरा रिमेम्बर भयो क्या अहिले देख्दाखेरि होइन। माछा छन्?
हुन्छ, माछा किन्दा हुन्छ।
ल यहाँ त माछा नि रहेछ त यार। ल ओ मा लड्किम लाग्यो। यहाँ मुनि मैले माछा देखेँ कै, यहाँ सानो सानो माछाहरू छन्। ल यो माछा पछि त मर्छ होला त फेरि। ल यहाँ माछाहरू यति टन्नै माछा, सानो सानो माछा होइन, अब ठुलो माछा पनि होला यो बिच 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 तालमा होइन, तर यहाँ सानो सानो मैले माछाहरू देखेँ। बाबाई कछुवा ताल। अब चाहिँ हामी यहाँबाट चाहिँ अब रिटर्न ब्याक हुन्छौँ होइन, कछुवा तालदेखि नि अब हामी निस्किसक्यौँ। ओ माका यो के हो रुखो खतरा रहेछ त यार, पङ्गे खेल्ने जस्तो यो त खतरा बेरिया रहेछ, यो सर्प बेरे नि, यसको जरा चाहिँ यहाँ रहेछ होइन। अनि यसरी भएर यहाँ आएको रहेछ, यहाँबाट यसरी भएर ओ माथि गएर यो रुखमा अड्डा जेल लेखा फेरि यो। ल कछुवा ताल बाई। अब हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। अब हामी चाहिँ कालीमाटीको संस्कार होटल होइन, संस्कारमा छौँ। अनि हाम्रो चाहिँ खाना आइसक्यो। अनि अब चाहिँ आज चाहिँ धेरै ढिला खाना खायो, कति 11 बजी होइन, 11 11:30 हुन लागिसक्यो। अनि 11:30 बजी हामीले खाना खाइरहेछौँ। अघि चाहिँ मस्तले घुम्न गएको थियौँ होइन। अनि यहाँ चाहिँ फेरि अर्डर अनुसार खाना हुँदो रहेछ कि भन्नाले चाहिँ अघि पकाएको खाना चाहिँ सकिसकेको छ होइन। सो फेरि हाम्रो लागि मात्रै दुईजनाको लागि मात्रै खाना पकाइदिनु भएको थियो। सो अब हाम्रो खाना आइसक्यो। अब हामीले चाहिँ let's start. ल अहिले चाहिँ हामी नुहाउने भनेर यहाँ खोलामा आइसकेका छौँ होइन। यस्तो दामी खोलाहरू चाहिँ यहाँ कालीमाटीको माथिको के खोला भन्छ थाहा भएन होइन। अनि यो खोलामा आइसकेका छौँ। हाम्रो कमल सर चाहिँ उहाँ गइसक्नु भएको छ होइन। अनि अब यही खोलामा गएर नुहाउने रे होइन। अब मलाई ज्वरो आइरहेको छ होइन, तैपनि म नुहाउँछु क्या, किनकि मेरो ज्वरो सोरो गोली मारो क्या।
मन परेको मन लागेको काम चाहिँ गरिहाल्नुपर्छ होइन। नुहाउन मन लागिरहेको छ त नुहाइहाल्नुपर्छ होइन यस्तो खोलामा होइन। अब त्यो पछि गएर या नुहाएको भए हुन्थ्यो अनि रिग्रेट नहोस् क्या होइन। ल let's go. अब चाहिँ म पौडी खेल्न जान्छु होइन। यहाँ चाहिँ यो तालमा होइन, अब यता चाहिँ खेल्न सकिन्न किनकि यता पुरा स्पिडमा पानी बगिरहेको, त्यहाँनिर अलिकति ढुङ्गा पनि चिप्लै चिप्लो छ, त्यहाँनिर लड्यो भने त मरिन्छ गाइस होइन। सो ओ माका पानी यति चिसो छ, यति चिसो पुरै छोडिदिउँ। मेरी माया उडान। ल झ्वाममा आमालो न झ्वाममा। बचाऊ बचाऊ। लास्टै चिसो पानी पुरा।
अब त्यो नि ठाउँ नहेर जानु न, म फोटो खिचिदिन्छु।
बहुत मजा आयो गाइस, बहुत एकदम मजा आइरहेको छ होइन। अनि अब चाहिँ फेरि पानीमा भिज्यो होइन त, अब फेरि बिरामी भइन्छ होला, त्यो त अब पछि कुरा हो होइन। यस्तो आनन्द आएर छ, यस्तो चिसो पानी छ, यस्तो चिसो पानी छ, त्यो छोडिदिउँ। अनि यो मोमेन्ट हेर्नु न, मोमेन्ट यो। हामी यहाँबाट नुहाएर फर्किसक्यौँ। ल बाई बाई यो खोलालाई बाई। मस्तले नुहाइयो होइन त, कस्तो कुल भइरहेको फिल,
एकदम आनन्द।
अहिले आनन्द फिल भइरहेको होइन। अब
हाम्रो कुकुरले छेकिरहेको यार बाटो यार।
यहाँ कुकुर बाजे हुनुहुँदो रहेछ, यहाँ कुकुर बाजेले, यो कुकुर बाजेले टोक्यो भन्दा फेरि कस्तो हेर्छ, यत्रो आँखा तरेर हेर्छ, अहिले टोकिन्छ। हामी भागेर यो बाटो जान्छौँ, फेरि यहाँबाट बाटै छैन नि त, आली आली भएर जाँदैछौँ। ल बाई बाई खोला। ल अब हामीले चाहिँ यहाँ हजुरआमाकोमा आएर चाहिँ मह खाँदैछौँ। प्योर यो मौरीको मह होइन त, प्योर
मौरीको प्योर बाबु।
मौरीको प्योर मह खाँदैछौँ।
म कार्तिके मह हो यो। आज
कार्तिके मह भन्ने है,
यो उठ्दैछ कि खानाले गर्मीले बिल्ली रहेछ।
यस्तो मिठो छ,
मिठो मिठो छैन, राम्रो छ क्या।
मिठो छ।
कार्तिकै मह हो क्या।
यसले अब मेरो ज्वरो भगाइदिने भयो।
फाउनको मैले निकालेको हो।
मिठो छ होइन त, अब यसले चाहिँ मेरो ज्वरो हटाइदिन्छ।
ठिक छ, मिठो छ एकदम।
अब
अनि नडराए राम्रो छ क्या म।
राम्रो रहेछ हजुरआमा।
कार्तिके मह हो, अलि फाउनका मैले निकालेको अलिक उस बेलासम्म।
बुवा जङ्गलदेखि कति बेला आउनुहुन्छ त?
खै बाबु, म त उताबाट आएदेखि ज्वरो आएर सुतिरहेको थिएँ।
ल अब हामी त्यहाँबाट हिँडिसक्यौँ, नुहायौँ होइन। अनि हजुरआमाकोमा गएर मह खाने, यस्तो बवाल अलिक गर्मी गर्मी भइरह, त्यो महले गर्दाखेरि मेरो ज्वरो सोरो चाइट सोल्टी ज्वरो सोरो चाइट बनाइदिन्छ होला होइन। यस्तो आनन्द आइरह, पेट पोलिरहेको जस्तो भइरहेको, किनकि गर्मी हुन्छ अरे नि त महले होइन। त्यही पनि कार्तिके मह परेछ होइन। कार्तिके मह भनेको त फेमसै मह हो नि त होइन। आज अनि अब हामी यहाँबाट गएर कहाँ जाने? अब हामी यहाँबाट पुलमा जान्छौँ, कालीमाटीको त्यो पुल शारदा पुल छ होइन, त्यहाँ जान्छौँ। त्यहाँ अब केटीहरू भयो जिस्काउनुपर्छ, यही बेला त जिस्काउने, अब बिहा गरेपछि कसले जिस्काउँछ, बुढीहरूले ढिस ढिस हानिहाल्छ नि। ओके आज पनि यतै बसाइ हुन्छ होला होइन। अनि घरबाट गाली गरे गरेछन् होइन, अब घरमा के भन्ने भन्ने पनि थाहा छैन होइन। अनि हामी चाहिँ, म चाहिँ कमल सरको गाउँमै बसिरहेको छु। कमल सरको गाउँ चाहिँ यही होइन त, यो के अरे खैरेनी होइन त, खैरेनी भनेर चाहिँ यहीँ बसिरहेको छौँ।
खैरेनी। अघि नै मिससँग भिडियो गराउनु पर्ने थियो यार, यस्तो लाइन सम्झिनुहुन्छ नि, टिका दिदीलाई डाक्छु अहिले मैले।
अनि त्यसपछि यो शारदा खोला, यो हाम्रो घर छेउबाट बग्ने शारदा खोला चाहिँ यही हो क्या होइन। अनि यो खोला हो माथितिरको तुलनामा चाहिँ यहाँ सानो देखिन्छ खोला होइन, किनकि माथितिर फिजालिने ठाउँ छ नि त, यहाँ चाहिँ नफिजालिने ठाउँ छ। यो गहिरो चाहिँ गहिरो छ क्या फेरि यो खोला होइन। त्यही हो।
अनि जहाँ गयो नि मान्छेले चिन्ने भएको रहेछ यार। म यहाँ आएँ पनि होइन, अनि धेरैजनाले चिन्नुभयो क्या होइन, धेरैजनाले आएर चिन्नुभयो क्या होइन। अनि खुसी लाग्यो क्या। अनि तपाईँ यो होइन र, तपाईँ यो होइन र भन्नुभयो क्या। अनि मेन अब पैसा कमाइएको छैन, एक रुपियाँ कमाइएको छैन होइन, तर पनि अलिकति जे भए पनि मान सम्मान कमाइएको छ जस्तो लाग्यो क्या होइन। भन्नाले चिन्छ नि त, एटलिस्ट 100 जनामा 10 जनाले चिन्ने भन्नाले 100 जनामा एकजनाले चिन्छ, यति कुरा बुझौँ न होइन। अनि त्यही हो। अनि फेरि एउटा कुरा के भन्दा हाम्रो कमल सरले फेरि यस्तो मलाई फेरि आफैलाई बिलो लाग्ने, फेरि यो मान्छे को चिन्नु भएको, फेसबुकमा सर्च गर्नुहोस्, टिकटकमा सर्च गर्नुहोस् अरे यस्तो। अनि मलाई चाहिँ त्यो भन्न लाज लाग्छ क्या होइन। अब मान्छेले हेर्छ, हेर्दो रहेछ, चिन्दो रहेछ भनेपछि त बोलाइहाल्छ नि होइन, त्यो भनिराख्न जरुरी छैन होइन। तर मलाई त्यो लाज लाग्छ होइन, कमल सरले भन्दाखेरि मलाई लाज लाग्छ। अनि यस्तो बवाल, यस्तो मिलेको गाउँ रहेछ बवाल। यहाँ चाहिँ यत्रो खोला बग्छ होइन, तर पनि यो साइडको एरियाहरूलाई केही पनि नबिगार्दो रहेछ क्या। अनि यतातिर पनि जङ्गल, अनि यतातिर पनि जङ्गल, यहाँ बिचमा चाहिँ बाटो चाहिँ हाइवे छ होइन, यहाँदेखि नै बाटो तलतिरसम्म जान्छ। त्यही हो, आजको बसाइ यहीँ हुन्छ होला होइन। घरबाट त लोद गाली गरेका छन्, गरेका छन् होइन। त्यही गाइज, अब गाली खानै पऱ्यो, के भन्नु।